हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै हुनु, चिसो बढेको छ, आफ्नो ख्याल गर्नु। हिजोदेखि झन् एकदम धेरै चिसो बढिरहेछ होइन। अनि म आज पनि भान्सादेखि नै स्टार्ट गर्दैछु। माम पकाइराखेको छु म चाहिँ। यो मकै र चामलको मिसाएर पकाएको, कसले खानुहुन्छ यसरी चाहिँ? मकै र चामल मिसाएर भात नरम हुन्छ नि त सागहरूसँग। मकैको मात्र खानु मन लागेन भने चाहिँ चामलसँग मिसाएर खान सकिन्छ। हामी चाहिँ त्यसरी नै खान्छौँ प्रायः। यहाँ हाम्रो घरमा मम्मीहरूले त्यसरी नै मन पराउनुहुन्छ। अनि म चाहिँ त्यस्तै गरी बनाइदिन्छु सागसँग। अनि बुढोले तरकारी ल्याउँछु भन्नुभएको थियो, के के ल्याउनु भएको रहेछ हेरौँ। के भयो? के भयो बा? बोल्नु न दिदीहरूसँग। तरकारी ल्याएको यो चाहिँ हेरौँ के के रहेछ। घरको मात्र धेरै खानु हुँदैन कि, कहिलेकाहीँ किनेर पनि खानुपर्छ। बजारको पनि टेस्ट गर्नुपर्छ क्या कहिलेकाहीँ चाहिँ। यो के हो? यो नरमवाला छ पक्कै, यो च्याउ हो। यहाँनिर केही हुनुपर्छ। साग पनि खान मन लागिरहेको थियो। यो चाहिँ च्याउ रहेछ है। कहिले बुद्धि आएछ हौ मेरो बुढोलाई चाहिँ धेरै तरकारी ल्याउने। खुर्सानी पनि किनेर नसक्नु, यो हेर्दा मात्र यत्रो पिरो चाहिँ हुन्छ हुँदैन। अनि काउली झन् मैले धेरै नल्याउनु भनेको थिएँ तरकारी। तरकारी धेरै एकैचोटि धेरै ल्यायो भने कुहिन्छ कि। यो सबै काउली। अनि यो चाहिँ आलु। कहिले धेरै सधैँ चाहिँ किनेर खानु हुँदैन, घरमा जस्तो छ त्यस्तै खाने हो होइन। हामीले आलु चाहिँ किन्थ्यो कहिलेकाहीँ, त्यही पनि सधैँ किन्नु हुँदैन, किनकि अब हामीले पनि रोपिराखेकै छौँ होइन। अब हामी प्याज लसुनहरू कहिले पनि किन्दैनौँ, अनि आलु पनि त्यति किन्नु पर्दैन। अब दालहरू झन् किन्नै पर्दैन। मेन कुरो हामीले मेन कुरो किन्ने भनेको चाहिँ तेल हो। तेल पनि त्यही पनि धेरै जस्तो किन्दैनौँ, तोरीहरू हुन्छ, तोरीहरू पेलेर बनाउने गर्नुहुन्छ। अनि मेन कुरो किन्ने भनेको तेल, नुन, मसला, यति चाहिँ किन्नुपर्छ। अनि कहिलेकाहीँ मासु खानु मन लाग्दा मासु किन्ने हो, नभए अरू केही किन्नु पर्दैन। तर आज चाहिँ बुढाले यति धेरै तरकारी चाहिँ लिएर आउनु भएछ। अब यिनीहरू त हामीसँग हुँदैन नि त, त्यही भएर यो कहिलेकाहीँ खानुपर्छ। मम्मी हुनुहुन्छ र त्यहाँ? बाबा यो आलु र च्याउ मिसाएर पकाउनु हो? काउली भरे खाने?
मिसाउन।
च्याउमा त मिल्दैन है काउली।
यो बिरामी भइसकेपछि अनि फर्केछ भर्खर भर्खर
एकैचोटि मिसाउँदा कस्तो हुन्छ काउली च्याउ? पापा होइन सानो, बाबाले तरकारी लिएर आउनु भएको तरकारी हो यो सबै। पापा दिनु भन्छ बडा मेरो डल्लो। आज त मेरो तरकारीको ऱ्याकभरि भराउँछ, काउली, खुर्सानी, अदुवा, टमाटर, आलु। वाउ, यस्तो भएपछि चाहिँ खाना पकाउनु पनि जाँगर लाग्छ तरकारी भएपछि।
छिटो पकाउनु, छिटो भोक लागिसक्यो
यति नै गर्छु ल च्याउ। के यो सबै पकाउनु?
कहाँ सबै पकाउँछ?
त्यो खुट्टा जम्बी गर न, जम्बी। एकचोटि जम्बी देखाउनु त।
ल।
छिटो न।
त्यस्तो गर्नु पऱ्यो।
जम्बी बन्छ अरे अब जम्बी। भयो। जम्बी गरे।
भिडियो है।
के लाउनु पो पर्छ?
सिङ्गाटहरू हुन्छ।
अनि के गर्ने त बाबा, यसलाई साँच्चै त्यस्तै नै सुकाउने हो त?
अँ।
अहिले एक छाक खाएर।
ए, अब त राखिदिएको दिदीहरू। ए, फेरि आयो त।
दिदीले।
ए, ल ल ल।
बाहिर नानी बाहिर। यो चोटिको आलु चाहिँ राम्रो रहेछ है।
आएको त।
अस्ति ल्याएको चाहिँ काट्दा पनि कस्तो क्र्याउ क्र्याउ आवाज आइरहेको थियो है बाबा। बाबा यो चोटिको आलु राम्रो रहेछ।
भर्खरै चिल्लो भएको दुई दुख्लो छ त, भर्खरै चिल्लो भएको कपालहरू चाहिँ ठिक्क छैन।
अस्ति ल्याएको त काट्दा पनि क्राउ क्राउ गरेको थियो। हजुर, यो चाहिँ नरमै छ क्या, काट्दा पनि स्याम्म भयो। यस्तो चाहिँ ठिक हुन्छ।
पाउँछ थुप्रो ल्याइसक्यो, झिरी भइसक्यो, सुन्तला गइसक्यो, 1000 1500 1500। जति ल्याए पनि नपुग्ने, खाना खाएको गर्ने जाने त्यो 2 किलो 3 किलो त म एक्लै खाइदिन्छु।
बा
सुन्तला किलो त सुन्तला 100 रुपियाँ किलो।
के हौ के
ए ल ल,
सुन्तला। बा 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 बा
अब त लड्छ है। अँ, त्यहाँ घर ग्यास ल बाहिर ल्याएर के लाउन?
हो ल चुप्पा गरे कि भयो भयो। डल्ला डल्लालाई गर्छु म भाइ, घाँटी नगर्नु रे। तरकारी चाहिँ यस्तो भएको छ है, खतरा छ नि। अब हामी चाहिँ माम खान्छौँ है। भाँडाहरू चाहिँ राम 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 राम।
पहिला भात ल्याउन,
कसरी पकाउने आलु र च्याउ भन्नु त?
पहिला आलु भुट्ने नि, अनि आलु भुट्ने सँगै पकाउँदा पनि हुन्छ।
सँगै पकाउँदा त नि ऊ हुन्छ त फेरि।
हुँदैन कि ल्याउन खै।
पकाउनु आँटेको के हो भन्नु नि। यसरी मसला पिन्नुपर्छ क्या मासुलाई जस्तै। च्याउ पनि मासु नै हो होइन? आज मासु छैन हाम्रो घरमा। पानी धेरै नखेल्छ क्या? पहिला पानी खोल्दो रहेछ, त्यसपछि उयो गर्दो रहेछ कि विज्ञान गिलास खोज्नु थाल्छ। गिलास ठिक गरेर पो पानी उयो गर्ने त। कति कायदा विज्ञानलाई चाउचाउ देखायो अब।
तिमीलाई त म दिन्न सानो, यो त म तिमीलाई दिन्न। नाइ, नो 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 नो।
गाउँघरको भान्सा, चामल र मकैको भात, च्याउ र आलुको तरकारी, मही, कागतीको अचार। कस्तो भयो भिडियो पनि केही टेर्दैन हौ विज्ञान त छ्या। अब नजिस्के है, माम खानु आँटेछ हामी। अब माम खानु बरु, अब है माम। मकैको भात, च्याउ, आलु, कागतीको अचार। फेरि कुकुरभित्र आयो। हिजो मलाई एक्कासी किन पेट दुख्यो, म अझै पनि त्यही कुरा सोच्दैछु क्या बाबा। तपाईँ भाइहरूलाई लिन जाने होला होइन? म खाना खाएर भाँडाहरू उ गरेर यो बढार कुरा गरेर च्याउ च्यातेर नाङ्लोमा सुकाउँछु ल।
कहाँ दिनु होला, म सरसामान ठिक गर्नु गल साबेल।
कोदालो।
बाआमाहरू यतिसम्म आउनु भएको छैन। अब हामी चाहिँ खाने अनि आफ्नो आफ्नो काममा चलिहाल्ने। उहाँहरू कता आफ्नै कामतिर जानुभएको छ, आउनुहुन्छ खानुहुन्छ। हामी यहाँ आफै आफै खाने, आफै भाँडा धुने, फेरि आफ्नो आफ्नो काममा हिँड्ने। आज चाहिँ यहाँ खेत बनाउने मान्छे आउँदै हुनुहुन्छ अरे। मुही र भात कस्तो मनपर्छ कि मकैको भात र मुही। खाना भयो साथीहरू। अब मेरो काम भनेको के छ भने त्यो भाँडा धुनु छ। अनि यता यता सबै बढारी सफा गरेँ, घर पनि सफा गरेँ। अनि मेरो डल्लोलाई सफा पार्नु छ आज। बुबु खाने नभन्नु नि, एकदम कस्तो फोहोरी भयो कि चाहिँ मेरो। ल ल ल ल ल, यहाँ हेर त है। मेरो यो लास्ट काम भनेको यो च्याउ च्यात्नु छ। अनि आज नुहाइधुवाइ सुरु हुन्छ है त। 5-10 मिनटको गर्ने हो।
जुका परेछ क्या, नाकमा पुलुत पुलुत निस्किँदै भित्र पस्या त।
आजको काम। नाकमा पनि जुका पर्दा के के भन्छ भन्छ। यता हेर त बाबा छोरा हेर त एकचोटि। बिगु यता हेर त।
यसरी हेर्नु न बाबा।
म खाजा बनाउनु गएँ ल।
कस्तो मिठो
कति बनाउनु पर्यो खेत पनि हैट। म खाजा बनाउनु चल्दै। 1 बजिसकेको छ साथीहरू। मैले चाहिँ यहाँ अघि नै आँटा बेलेर राखेको छु। अब आज चाहिँ पुरी र अचार खाने अरे क्या खाजा। एकदम फेभरेट हो पुरी चाहिँ मेरो बुढोको। मैले यहाँ कराईमा तेल बसालिसकेको छु, आगो मजाले बल्दैछ। अब बेलना खोज्नु पर्यो। बेलना कहाँ छ त? बेलना यहाँ छ, मोमो बनाउने भाँडामा। अस्ति मोमो बनाएर खाँदा यहीँ राखेको थिएँ कि मैले। राखेको अस्ति नै धोएर राखेको, यसलाई चाहिँ धुनु पर्दैन। तेल खारिसकेपछि आगो मन्द गर्छु। अनि नरिवल चाहिँ मेरो फेभरेट हो क्या फेरि। अब हात धुनुपर्ने हुन्छ। म त कराईमा पनि यसरी बनाइदिन्छु है साथीहरू। पुरी अलिक सेतो भएछ, यसलाई चाहिँ खर्याउनु पर्ने हुन्छ। सेतो सेतो भयो, गोल्डन कलरको बनाउनु पर्छ। खान मन लाग्यो भने घरमा पनि खान सकिन्छ क्या, सबै चिज होटलको खानु हुँदैन नि त। दिउँसोको खाजा आज पुरी र टमाटरको अचार खाने रे, त्यही भएर म बनाइदिन लाग्दैछु, बनाउँदैछु। तर यसले तेल चाहिँ धेरै खान्छ, फेरि ग्यास्ट्रिक हुन्छ यो रोगीहरूको।